जय मसीह, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। आज मेरो वचनको शीर्षक यो रहेको छ, आराधनाको फाइदाहरू। परमेश्वरको आराधना गर्दा हुने फाइदा अथवा आशिषहरू। वास्तवमा हामी आशिष पाउनको लागि अथवा फाइदा लिनको लागि हामी आराधना गर्दैनौँ, तर हाम्रो परमेश्वर यति असल हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि जब हामी उहाँको आराधना गर्छौँ, उहाँलाई स्तुति प्रशंसा धन्यवाद चढाउँछौँ, उहाँको उपस्थितिमा बस्ने बानी बसाल्छौँ, उहाँसँग घनिष्ठ सम्बन्धमा हामी जिउँछौँ, परमेश्वरले आफ्नो वचनमा आशिषहरूको प्रतिज्ञा, त्यसपछि आउने असल परिणामको प्रतिज्ञा उहाँले आफ्नो वचनमा गर्नुभएको छ। सुन्नुहोस्, हामीले हाम्रो परमेश्वरको आराधना गर्नुपर्छ, गर्नै पर्छ। यदि आराधना गरेपछि आउने फाइदाहरू अथवा आशिषहरू त्यहाँनिर छैन भने पनि हामीले आराधना गर्नै पर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जब हामी आराधना गर्छौँ, कर कापले होइन, धर्म कर्म मानेको जसरी होइन, तर हृदय साथ जब हामी परमेश्वरको आराधना गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउने प्रतिज्ञा आफ्नो वचनमा गर्नुभएको छ। सुन्नुहोस्, हामीले आराधना गरेर उहाँ परमेश्वर हुनुहुने होइन, उहाँ परमेश्वर हुनुहुन्छ, त्यसैले हामी उहाँको आराधना गर्छौँ। वास्तवमा हामी उहाँलाई आराधना दिने मानिसहरू हौँ, उहाँलाई आराधना गर्नकै लागि बनिएका मानिसहरू हौँ। म तपाईँलाई बताउन चाहन्छु, हरेक सास हुने प्राणीले परमेश्वरको आराधना गर्नुपर्दछ। तपाईँ र म उहाँको आराधना गर्न बनिएका मानिसहरू हौँ। अनि सुन्नुहोस्, जब हामी उहाँको आराधना गर्छौँ, यसको फाइदाहरू छ, यसको आशिषहरू छ। अनि आज म तपाईँलाई यो आशिषहरू, यो फाइदाहरू बताउन चाहन्छु। वास्तवमा आराधना भनेको चाहिँ हाम्रो जीवन शैली हो। दैनिक जीवनमा परमेश्वरलाई आदर पुग्ने किसिमको जे पनि कामहरू गर्छौँ, त्यो पनि आराधना हो। तपाईँ र मेरो जीवन शैलीबाट जब परमेश्वरलाई आदर पुग्छ, त्यो पनि आराधना नै हो। धेरै मानिसको धारणा कस्तो छ भने आराधना भनेको चाहिँ जब हामी सामूहिक रूपमा सङ्गति गर्नको लागि कुनै स्थानमा या त मण्डलीमा भेला हुन्छौँ, त्यहाँ आधा घन्टा वर्सिप लिडरले हामीलाई अगुवाई गर्ने त्यो आराधनालाई मात्रै आराधना भनिन्छ। तर वास्तवमा हाम्रो जीवनशैली नै आराधना हो। अनि मैले आज तपाईँलाई आराधना भन्दै गर्दाखेरि यो चाहिँ कस्तो किसिमको आराधना भन्दाखेरि शनिबार चर्चमा भेला हुँदा सामूहिक रूपमा गर्ने आराधना होइन, व्यक्तिगत रूपमै पनि परमेश्वरको उपस्थितिमा गीत भजन गाउँदै स्तुति आराधना, स्तुति प्रशंसा, धन्यवाद चढाउने कुरालाई म गर्दैछु। जब हामी दैनिक जीवनमा परमेश्वरको उपस्थितिमा बस्ने बानी बसाल्छौँ, जब हामी दैनिक जीवनमा उहाँसँग समय बिताउने, उहाँको उपस्थितिमा बस्ने, उहाँको अगुवाई खोज्ने, उहाँलाई खोज्ने, उहाँलाई स्तुति प्रशंसा धन्यवाद चढाउने गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु, यसले हाम्रो जीवनलाई सुन्दर बनाउँदछ, यसले हाम्रो जीवनमा आशिष ल्याउँदछ, यसको धेरै फाइदाहरू छ। प्रस्थान 23 अध्यायको 25 पदमा यस्तो लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु। म तपाईँलाई फेरि बताउन चाहन्छु, हामी आराधना गर्नकै लागि बनिएका मानिसहरू हौँ। अनि हाम्रो जीवनशैली नै वास्तवमा आराधना हो। अनि मण्डलीमा जब हामी भेला भएर सामूहिक रूपमा परमेश्वरलाई आराधना गर्छौँ, त्यो पनि आराधना हो। तर धेरै मानिसहरूको दिमागमा चाहिँ आराधना भनेको त्यति मात्रै हो भन्ने सोच छ। अनि शनिबार चाहिँ उनीहरूले आराधना गर्छ, सङ्गतिमा भेला हुँदा चाहिँ उनीहरूले आराधना गर्छ, तर व्यक्तिगत रूपमा चाहिँ आराधना गर्दैन। आज म तपाईँलाई विशेष गरिकन शनिबार चर्चको सेवामा गर्ने आराधना त्यो राम्रो छ, त्यो ठिक छ, त्यतिले मात्रै पुग्दैन। म तपाईँलाई बताउन चाहन्छु, दैनिक जीवनमा तपाईँले परमेश्वरसँग समय बिताउने गर्नुपर्दछ। दैनिक जीवनमा परमेश्वरलाई व्यक्तिगत रूपमै धन्यवाद दिने, स्तुति प्रशंसा चढाउने, उहाँलाई खोज्ने, उहाँको उपस्थितिमा बस्ने, उहाँसँग समय बिताउने, उहाँलाई आदर भक्ति चढाउने हामीले गर्नुपर्दछ। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, जब हामी परमेश्वरलाई यसरी आराधना दिन्छौँ आफ्नो व्यक्तिगत जीवनमै दैनिक रूपमा, परमेश्वरको वचनले यसरी भन्छ, उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। माथि भन्छ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु, तल भन्छ उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। तल यस्तो लेखिएको छ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। 26 पदमा यस्तो भनिएको छ, तिमीहरूको देशमा कोही गर्भ तुइने वा बाँझी हुने छैन, म तिमीहरूलाई पुरा आयु दिनेछु। एक नम्बर, जब हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरले हाम्रो अन्न पानीमा आशिष दिनुहुनेछ। व्यवस्था 28 अध्यायको 12 पदमा यस्तो लेखिएको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। जब हामी परमेश्वरको आराधना गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु, यी आशिषहरूले हाम्रो जीवनमा राज गर्नेछ। व्यवस्था 15 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमप्रभुको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने, यसको मतलब हामीले परमेश्वरलाई आदर दिने काम गर्यौँ भने, परमेश्वरको आज्ञाहरू मान्यौँ भने, यसको मतलब उहाँको आराधना गर्यौँ भने, तल यस्तो लेखिएको छ, तिमीहरूमा कोही गरिब हुने छैन। तपाईँको गरिबी हटेर जानेछ जब तपाईँ परमेश्वरको आराधना गर्ने व्यक्ति बन्नुहुन्छ। सुन्नुहोस्, खालि शनिबार कुरेर नबस्नुहोस् आराधना गर्नको लागि। परमेश्वर उपस्थित हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ अनि उहाँ परमेश्वर हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ। मैले अघि तपाईँलाई भने, यदि फाइदै छैन भने पनि हामीले खासमा आराधना गर्नुपर्छ परमेश्वरको। तर सुन्नुहोस्, उहाँले त यति मिठो प्रतिज्ञा दिनुभएको छ, जब हामी आराधना गर्छौँ उहाँको, उहाँले हाम्रो गरिबी हटाउनु हुनेछ। आराधना गर्नु, परमेश्वरलाई आराधना गर्नु भनेको चाहिँ उहाँलाई खोज्नु, उहाँलाई पहिलो स्थान दिनु, पहिलो प्राथमिकता दिनु, उहाँमा भरोसा गर्नु, उहाँलाई आदर गर्नु पनि हो। जब हामी उहाँमा भरोसा गर्छौँ, उहाँलाई आदर गर्छौँ, अभियसली हामी उहाँको आज्ञाहरू पालन गर्छौँ। अनि आज्ञा पालन गर्नु पनि आराधना गर्नु हो। परमेश्वरको वचनले भन्छ तिमीहरूमा कोही गरिब हुने छैन। अनि 6 पदले भन्छ, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, आशिषहरूलाई परमेश्वरले तपाईँको पछि कुद्ने बनाउनुहुन्छ। दाउदले यसरी भन्छ, तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। अनि आज म तपाईँलाई यो घोषणा गर्न चाहन्छु, जब तपाईँ परमेश्वरको पछि लाग्नुहुन्छ, परमेश्वरलाई खोज्नुहुन्छ, उहाँलाई आदर दिने, उहाँलाई आराधना गर्ने व्यक्ति बन्नुहुन्छ, उहाँको भलाइ र करुणा, उहाँको अनुग्रह र प्रेम, आशिष तपाईँको पछि लाग्नेछ। मत्ती 6 अध्यायको 33 पदमा यस्तो लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। यी सबै थोक, तपाईँलाई चाहिने सबै थोक, घाँस बाँस कपास जे पनि तपाईँलाई चाहिएको छ, जब तपाईँले पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्नुहुन्छ, यी सबै कुराहरू तपाईँको जीवनमा थपिनेछ। सुन्नुहोस्, तपाईँको जीवन सुन्दर बन्नेछ, तपाईँको जीवन आशिषित हुनेछ, तपाईँको सेवकाई, तपाईँको बिजनेस, सबै कुराहरू बढेर जानेछ, सफलतातिर केन्द्रित भएर अघि बढ्नेछ जब तपाईँ परमेश्वरको आराधना गर्ने व्यक्ति बन्नुहुन्छ। मर्कुस 1 अध्यायको 35 पदमा हामी यस्तो पाउँछौँ, प्रभु येशू बिहानै उठेर उज्यालो हुनुभन्दा धेरै अघि उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यसको मतलब परमेश्वरको आराधना गर्नलाई, पितासँग समय बिताउनलाई उहाँले दिनको सुरुवात पितासँग गर्नुभयो। यो पनि पार्ट अफ वर्सिप हो, किनकि आराधना भनेको चाहिँ दैनिकी हो। दैनिक जीवनमा तपाईँ के गर्नुहुन्छ? के परमेश्वरलाई आदर दिने जीवन जिउँदै हुनुहुन्छ? के परमेश्वरलाई महिमा दिने जीवन जिउँदै हुनुहुन्छ? के परमेश्वरलाई पहिलो स्थान दिँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरसँग समय बिताउँदै हुनुहुन्छ? के उहाँको उपस्थितिमा बस्दै हुनुहुन्छ? म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उपस्थितिमा बस्नु फाइदाजनक छ।
आमेन, ग्लोरी टु गॉड। 2 नम्बर, रोगबाट छुटकारा। जब हामी परमेश्वरको आराधना गर्छौँ, उहाँले हाम्रो बीचबाट रोगहरू हटाइदिने प्रतिज्ञा गर्नुभएको छ। इनफ्याक्ट आज तपाईँ स्वस्थ हुनुहुन्छ। यदि तपाईँ येशूमा हुनुहुन्छ भने स्वस्थ हुनुहुन्छ। आत्मामा तपाईँको स्वस्थता आएर बसिसकेको छ। स्वस्थता तपाईँ भित्रै छ। सुन्नुहोस्, जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, उहाँको उपस्थितिमा बस्नुहुन्छ, तपाईँको आत्मामा भएको स्वस्थता अब तपाईँले आफ्नो शरीरमा, तपाईँले आफ्नो जीवनमा देख्न थाल्नुहुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। सुन्नुहोस्, तपाईँको जीवनबाट रोग हटेको तपाईँ चाहनुहुन्छ भने तपाईँ परमेश्वरमा केन्द्रित भएको, परमेश्वरको आराधना गर्ने, उहाँको उपस्थितिमा बस्ने व्यक्ति तपाईँ हुनु पर्दछ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ रोग हुनु असम्भव छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ गरिबी हुनु असम्भव छ। सुन्नुहोस्, तपाईँ रोगमा हुनुहुन्छ होला, तपाईँ गरिबीमा हुनुहुन्छ होला, तर यथार्थ चाहिँ तपाईँ धनी हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ आत्मामा। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्। स्वस्थता, धन, आशिष, प्रशस्तता, यी सबै कुराहरू थपिनेछ। प्रभु येशूले आफ्नो दिनको सुरुवात प्रार्थनाबाट गर्नुभयो। तपाईँले वचनमा पाउनुहुन्छ कति ठाउँमा उहाँले साँझमा पनि एकान्तमा गएर पितासँग प्रार्थना गर्नुभएको छ। त्यो के हो भन्दाखेरि त्यो एउटा आराधनाको भाग नै हो। आराधना गर्नुको फाइदाहरू, 1 नम्बर, उहाँले हाम्रो अन्न पानीमा आशिष दिनुहुनेछ। हाम्रो परिवारबाट, हाम्रो बीचबाट, हाम्रो मण्डलीबाट उहाँले गरिबी हटाइदिनुहुनेछ। 2 नम्बर, हाम्रो परिवारबाट, हाम्रो शरीरबाट, हाम्रो मण्डलीबाट उहाँले रोगहरू हटाइदिनुहुनेछ। जब रोगहरू हटाइदिनुहुनेछ, अब के आउँछ? स्वस्थता आउँछ, निकोपन आउँछ। अनि सुन्नुहोस्, तपाईँ निको भएर जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। रोगले थला परेर पीडित भएर होइन, रोगमाथि विजयी हुँदै जिउनुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसको लागि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, आराधना गर्न सुरु गर्नुहोस्। रोगकै बिचमा हो, तपाईँ दुखाइमा हुनुहुन्छ होला, रोगमा हुनुहुन्छ होला, गरिबीमा हुनुहुन्छ होला, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उपस्थिति तपाईँसँग छ। परमेश्वरले तपाईँलाई भुल्नु भएको छैन, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। परमेश्वरको आराधना गर्न थाल्नुहोस्। रोगकै बिचमा परमेश्वरलाई प्रशंसा दिन थाल्नुहोस्। गरिबीकै बिचमा परमेश्वरलाई उचाल्न थाल्नुहोस्। प्रभु येशूलाई महिमा दिन थाल्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, दाउदले झैँ तपाईँले यसरी भन्न सक्नुहुन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। गरिबी तपाईँको शत्रु हो, रोग तपाईँको शत्रु हो। सुन्नुहोस्, शत्रुकै अगाडि जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ नि, अब शत्रुकै सामुन्ने परमेश्वरले तपाईँको निम्ति भोज तयार पार्नुहुन्छ। सुन्नुहोस्, शत्रुको सामुन्ने तपाईँ डराउनुहुन्छ, परमेश्वरको नाम घोषणा गर्न तपाईँ लजाउनुहुन्छ, परमेश्वरको नाम घोषणा गर्न तपाईँ सक्नुहुन्न भने अब तपाईँले परमेश्वरको आशिष त्यहाँनिर म्यानिफेस्ट भएको तपाईँले नपाउन पनि सक्नुहुन्छ। यद्यपि त्यो आशिष तपाईँमा छ, त्यो आशिष तपाईँको लागि छ, चङ्गाई तपाईँको लागि छ, स्वस्थता तपाईँको लागि छ, तर तपाईँ परमेश्वरको प्रशंसा गर्न डराउनुहुन्छ भने, चर्को स्वरमा परमेश्वरलाई राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर घोषणा गर्न तपाईँ शर्माउनुहुन्छ भने सुन्नुहोस्, त्यो भोज तपाईँले नदेख्न पनि सक्नुहुन्छ, किनकि तपाईँको ध्यान शत्रुमा छ, तपाईँको ध्यान पहाडमा छ, तपाईँको ध्यान विपत्तिमा छ। हो, तपाईँको जीवनमा गाह्रो अवस्था परिस्थिति होला, तर तपाईँको ध्यान कता छ? यदि परमेश्वरतिर तपाईँको ध्यान छ, माथितिर तपाईँले हेर्नु भएको छ भने अभियसली तपाईँले असल कुरा नै तपाईँले देख्नुहुन्छ। अनि सुन्नुहोस्, जब तपाईँले विश्वासमा त्यो असल कुराको लागि धन्यवाद दिन थाल्नुहुन्छ नि, अब त्यो कुरा तपाईँको जीवनमा प्रकट भएको, त्यो कुरा तपाईँको जीवनमा म्यानिफेस्ट भएको तपाईँले पाउनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। 3 नम्बर फाइदा अथवा 3 नम्बर आशिष म तपाईँलाई बताउन चाहन्छु, तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। यसको मतलब जब हामी परमेश्वरको आराधना गर्छौँ, हाम्रो देशमा, हाम्रो बीचमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। यसको मतलब श्राप र मृत्युको आत्माबाट हामी छुटकारा पाउन सक्दछौँ। गरिबी एउटा श्राप नै हो, रोग एउटा श्राप नै हो, तपाईँको जीवनमा गरिबी छ, रोग छ भने यसको मतलब तपाईँमा श्राप छ भन्ने तपाईँले नबुझ्नुहोस्। येशूले तपाईँलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याइसक्नु भएको छ, तपाईँलाई आशिषित पारिसक्नु भएको छ भन्ने त्यो सत्यता, त्यो ज्ञान नबुझेको कारणले गर्दाखेरि तपाईँको जीवनमा गरिबी, रोगहरू रहिरहेको हुनसक्छ। तर सुन्नुहोस्, श्रापको कारणले तपाईँको जीवनमा त्यो रहिरहेको होइन। श्राप त येशूले मेटाइदिनु भएको छ। तपाईँ श्रापित हुनुहुन्न, तपाईँमा श्राप छैन। तर तपाईँमा त्यो श्रापको कुराहरू, श्रापबाट आउने जस्तो त्यो कुराहरू छ भन्नु मतलब तपाईँलाई वचनको ठिक प्रकाश थाहा नभएर हो। तपाईँलाई यो प्रकाश थाहा होस्, येशूले तपाईँलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भएको छ। यो प्रकाशलाई विश्वास गर्नुहोस्, विश्वासले ग्रहण गर्नुहोस्, मुखले घोषणा गर्नुहोस्। अब तपाईँ श्रापित होइन, तपाईँ आशिषित हुनुहुन्छ। अब्राहमलाई दिएको आशिष तपाईँमा छ। सो जब हामी परमेश्वरको आराधना गर्छौँ, त्यहाँनिर छुटकाराको काम हुन थाल्दछ। छुटकाराको कुराहरू अब त्यहाँनिर बग्न थाल्दछ। श्राप, रोग, श्राप र मृत्युको आत्माबाट छुटकारा हामी पाउँदछौँ। श्राप त 2000 वर्ष अगाडि येशूले हटाइदिइसक्नुभयो, तर पनि त्यो सत्यतालाई ठिक तरिकाले नबुझेको कारणले गर्दाखेरि गरिबीले, मृत्युले होइन विश्वासीहरूकै जीवनमा राज गरिरहेको छ। अब सुन्नुहोस्, त्यो श्रापको कारणले होइन। अब सुन्नुहोस्, त्यो श्राप नहटेको कारणले होइन, हामी श्रापबाट छुटकारा पाइसकेका छौँ भन्ने सत्यता नबुझेको कारणले गर्दाखेरि येशूले तपाईँलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याइसक्नु भएको छ भन्ने सत्यता बुझ्नुहोस् अनि नाच्न थाल्नुहोस्, गाउन थाल्नुहोस्, चर्को चर्को आवाजमा परमेश्वरको आराधना गर्न थाल्नुहोस्, प्रशंसा गर्न थाल्नुहोस्। सुन्नुहोस्, जति चर्को स्वरमा तपाईँले परमेश्वरको आराधना गर्नुहुन्छ, परमेश्वरलाई प्रशंसा चढाउनुहुन्छ नि, त्यति नै म तपाईँलाई बताउन चाहन्छु, चाँडै छिटो तपाईँको जीवनबाट यो श्रापको कुराहरू, मृत्युका कुराहरू, रोगका कुराहरू, गरिबीका कुराहरू हटेर जानेछ। अनि तल भन्छ, म तिमीहरूलाई पुरा आयु दिनेछु। जब हामी आराधना गर्छौँ परमेश्वरको, सुन्नुहोस्, उहाँले हामीलाई लामो आयु दिनुहुनेछ। आज्ञाकारितामा उहाँको आज्ञा पालन गर्दै जिउँछौँ, उहाँले लामो आयु हामीलाई दिनुहुनेछ। यसको मतलब स्वस्थता दिनुहुनेछ, हाम्रो माझबाट रोगहरू हटाइदिनुहुनेछ अनि उहाँले हामीलाई लामो आयु दिनुहुनेछ। भजन सङ्ग्रह 91 को 16 पदमा यस्तो लेखिएको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। ख्रीष्ट येशूद्वारा भएर आज यो प्रतिज्ञा तपाईँको लागि। यदि यो प्रतिज्ञा तपाईँको जीवनमा पुरा भएको तपाईँ चाहनुहुन्छ भने परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, प्रशंसा गर्न थाल्नुहोस्, आराधना गर्न थाल्नुहोस्। भजन सङ्ग्रह 103 को 5 पदमा यस्तो लेखिएको छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। परमेश्वरमा, ख्रीष्ट येशूमा हाम्रो जवानी चिलको जस्तै फेरि नयाँ हुनेछ। तपाईँ सोच्दै हुनुहुन्छ होला, मेरो त अब उमेर ढल्किँदै गयो, उमेर बढ्दै गयो। परमेश्वरको वचनमा यस्तो प्रतिज्ञा छ, तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। उहाँले तपाईँको इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। सुन्नुहोस्, यो कुराले तपाईँको जवानी चिलको जस्तै फेरि नयाँ बनाउँदछ। जब हामी परमेश्वरको आराधना गर्छौँ, अर्को फाइदा म तपाईँलाई बताउन चाहन्छु, अर्को आशिष म तपाईँलाई बताउन चाहन्छु। भजन सङ्ग्रह 34 को 7 पदमा यस्तो लेखिएको छ, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। एक नम्बर, छुटकारा दिनुहुन्छ। जब हामी परमेश्वरको आराधना गर्छौँ, छुटकाराको काम हुन्छ। अर्को चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्छ, परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछन्। यहाँ चाहिँ परमेश्वरको भय मान्नेहरूका चारैतिर भनिएको छ। यहाँ परमेश्वरको भय मान्नेहरू भनेको चाहिँ परमेश्वरलाई दण्डवत गर्नेहरू अथवा परमेश्वरको आराधना गर्नेहरू भनिएको। सुन्नुहोस्, जब हामी परमेश्वरको भय मान्दछौँ अथवा परमेश्वरको आराधना गर्दछौँ, परमेश्वरको आराधना गर्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्। यहोशाफातको जीवनमा ठुलो विपत्ति आउन लागेको थियो। उनले परमेश्वरको आराधना गरे, चर्को स्वरमा परमेश्वरलाई उनले प्रशंसा दिए। तपाईँले हेर्नुहोस् दोस्रो इतिहास 20 अध्यायमा जब उनीहरूले चर्को स्वरमा परमेश्वरको प्रशंसा गरे, त्यति नै खेर परमेश्वरले उनीहरूको शत्रुहरूलाई नाश गर्नुभएको कुरा तपाईँले आफ्नो वचनमा पाउनुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवनमा शत्रुहरू होला, बाधाहरू होला, अप्ठ्यारो कुराहरू होला, समस्याहरू होला। सुन्नुहोस्, परमेश्वरको जब तपाईँ आराधना गर्न थाल्नुहुन्छ नि, स्वर्गदूतहरू सक्रिय हुन थाल्दछ। तपाईँको सुरक्षा गर्नको लागि परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको छ, स्वर्गदूतहरूलाई आज्ञा दिनुभएको छ। सुन्नुहोस्, त्यो स्वर्गदूतहरू कतिखेर हाम्रो लागि काम गर्नको लागि सक्रिय हुँदछ, कतिखेर उनीहरू हाम्रो लागि हामीलाई सुरक्षा दिनको लागि लागि पर्दछ, जब हामी परमेश्वरको आराधना गर्दछौँ। जब तपाईँ शान्त भएर, आनन्दित भएर शान्तिमा उहाँको प्रशंसा गर्न थाल्नुहुन्छ, उहाँसँग समय बिताउन थाल्नुहुन्छ। सुन्नुहोस्, जे पनि कुराहरू छ तपाईँको, अब चिन्ता नगर्नुहोस्, सुर्ता नगर्नुहोस्। स्वर्गदूतहरू सक्रिय हुन्छ अनि स्वर्गदूतले ती कुराहरू मिलाउने काम अथवा सुरक्षा दिने काम, बनाउने काम गर्न थाल्दछ। भजन सङ्ग्रह 91:11 पदमा, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। परमेश्वरले आज्ञा दिइसक्नु भएको छ। अनि सुन्नुहोस्, यो आज्ञा स्वर्गदूतले कतिखेर मान्छ? जब हामी परमेश्वरको आराधना गर्न थाल्दछौँ। एक नम्बर, जब हामी परमेश्वरको आराधना गर्छौँ। दुई नम्बर, जब हामी परमेश्वरको वचन मुखले घोषणा गर्छौँ, स्वर्गदूतहरू अब सक्रिय हुन थाल्दछ। सुन्नुहोस्, परमेश्वरको आराधना गर्ने व्यक्तिको चारैतिर उहाँको स्वर्गदूतहरूले सुरक्षाको घेरा लाउँछ। आमेन। मत्ती 4 अध्यायमा दियाबलसले प्रभु येशूलाई संसारको एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब प्रभु येशूले भन्नुहुन्छ, शैतान त दूर भइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। शैतान त दूर भइजा, किनकि वचनमा यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। प्रभु येशूले स्वर्गदूतलाई आराधना गर्ने कुरा, दण्डवत गर्ने कुरालाई नकार्नुभयो, शैतानलाई त्यहाँबाट धपाउनुभयो अनि वचन उहाँले उद्धृत गर्नुभयो जहाँ यस्तो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। सुन्नुहोस्, जब उहाँले यो वचन बोल्नुभयो तब के भयो? 11 पदमा, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। जब तपाईँ परमेश्वरलाई आराधना गर्ने कुरा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, अब परमेश्वरले तपाईँको लागि काम गर्नलाई उहाँले आफ्नो स्वर्गदूतहरू खटाउनुहुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ कोठामा परमेश्वरको आराधना गरिराख्नु भएको हुन्छ, गीत गाइराख्नु भएको हुन्छ, स्वर्गदूतहरू अब तपाईँको सेवा गर्नको लागि खटिरहेको हुन्छ, सक्रिय भइरहेको हुन्छ। सो आराधनामा धेरै ठुलो फाइदा छ। अर्को फाइदा म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ र म आराधना गर्छौँ, सुन्नुहोस्, विश्वासमा, सत्यतामा, प्रभुमा केन्द्रित भएर जब हामी उहाँको आराधना गर्छौँ, तपाईँको जीवनको पहाडहरू मैन झैँ पग्लन सुरु गर्नेछ। जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ शक्तिशाली बन्नुहुन्छ। जति प्रभुको उपस्थितिमा तपाईँ बस्नुहुन्छ, त्यति नै तपाईँ परमेश्वरमा, आत्मामा शक्तिशाली बन्नुहुन्छ। जति तपाईँ शक्तिशाली बन्नुहुन्छ, त्यति नै तपाईँले आफ्नो जीवनको पहाडहरू, समस्याहरू सानो देख्नुहुन्छ। त्यति मात्रै होइन, जब तपाईँ ख्रिस्टमा, आत्मामा, विश्वासमा बलियो बन्नुहुन्छ नि, तपाईँको जीवनको पहाडहरू, समस्याहरू आफै हटेर जान थाल्दछ। भजन सङ्ग्रह 97:5 पदमा यस्तो लेखिएको छ, परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैँ पग्लन्छ। पर्वत भन्नु मतलब पहाड, पहाड भन्नुको मतलब गाह्रो कुराहरू, समस्याहरू, बाधाहरू। सुन्नुहोस्, बाधाहरू, त्यो पर्वतहरू कहाँ मैन झैँ पग्लिन्छ? परमप्रभुको सामुन्ने। सो तपाईँ रोगमा हुनुहुन्छ होला, गरिबीमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, अवस्था परिस्थिति तपाईँले भनेको जस्तो छैन होला। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको उपस्थितिमा आउनुहोस्।
जहाँ तपाईँलाई कुनै दुःख, पीर, समस्या यी कुराले तपाईँलाई छुन सक्दैन, यी कुराले तपाईँलाई जित्न सक्दैन। परमेश्वरको उपस्थितिमा बस्नुहोस्, परमेश्वरको उपस्थिति बोकेर तपाईँ बाहिर निस्किनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, सायद परमेश्वरको उपस्थितिमा जानु अगाडि समस्याले तपाईँलाई पेलेको होला, दुःख दिएको होला। परमेश्वरको उपस्थितिमा पसेर उपस्थिति बोकेर बाहिर निस्किँदाखेरि म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँलाई त्यो समस्याले पेल्न पाउने छैन, दुःख दिन पाउने छैन। किनकि सुन्नुहोस्, पर्वतहरू मैन झैँ पग्लन्छन्। कहाँ? परमप्रभुको सामुन्ने। सो आज मैले तपाईँलाई परमेश्वरको आराधना गर्नुको 6वटा फाइदा बताएँ। 1 नम्बर, अन्न पानीमा आशिष। 2 नम्बर, रोगबाट छुटकारा। 3 नम्बर, श्राप र मृत्युको आत्माबाट छुटकारा। 4 नम्बर, स्वस्थता र लामो आयु। 5 नम्बर, स्वर्गदूतहरूको सुरक्षा हामी पाउँछौँ जब हामी परमेश्वरको आराधना गर्छौँ। 6 नम्बर, पहाडहरू, समस्याहरू हटेर जानेछ, विश्वास आउनेछ, आत्मबल बढ्नेछ जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ। अनि जब विश्वास आउँछ, जब आत्मबल बढ्छ, म तपाईँलाई बताउन चाहन्छु, कुनै पहाड तपाईँलाई ठुलो लाग्दैन। जस्तो सुकै होस्, येशूको नाममा त्यो पहाडलाई हटाउन सक्ने व्यक्ति तपाईँ बन्नुहुनेछ। सो म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वरको आराधना गर्न नछोड्नुहोस्, परमेश्वरको आराधना गर्न नथाक्नुहोस्। उहाँ आराधनाको योग्य हुनुहुन्छ। यदि आराधनाको फाइदै छैन भने पनि हामीले परमेश्वरको आराधना गर्नुपर्छ। तर यति असल हुनुहुन्छ हाम्रो परमेश्वर, जब हामी उहाँको आराधना गर्छौँ, उहाँले फाइदाको लिस्टहरू बनाउनु भएको छ। छुटकाराको काम हुन्छ तपाईँको जीवनमा, आशिषको काम हुन्छ तपाईँको जीवनमा, चङ्गाइको काम हुन्छ तपाईँको जीवनमा, अचम्मको कामहरू हुन्छ तपाईँको जीवनमा। विजयी बन्नुहुन्छ तपाईँ जब परमेश्वरको आराधना गर्न थाल्नुहुन्छ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउनु। जय मसीह।